नदेला म भन्न सक्दिनँ। जब मेरो दाजुभाइ वंशमा पूजा गर्न मन लाग्छ, विधिपूर्वक मलाई देऊ। जुन वंशमा माछा मासु खान मन लाग्दैन, तिमी नखाऊ, मलाई विशेषै बलि नदेऊ। तिमीलाई दाजुभाइबाट कुनै पनि नराम्रो अछुत शब्द आयो भने त्यसको जिम्मेवारी म हुन्छु। यही भन्नुहुन्छ कुलले पनि। यदि तिमीलाई खान मन छैन भने तिमी मलाई नदेऊ, म खुसी हुन्छु। मेरो दाजुभाइ बन्धुले तिमीलाई केही भनिदियो भने त्यसको जिम्मेवारी मै हुन्छु। आहा, बाह्रमष्ट कुलको पनि यो कति राम्रो भनाइ छ। र यदि तिमीलाई खान मन छ भने मलाई पनि देऊ। तिम्रो मनलाई सोध पहिला, तिम्रो मनले जे भन्छ मलाई पनि त्यही गर। बाह्रमष्ट कुलै भन्नुहुन्छ। अर्को कुल हुनुहुन्छ नम्बर 2 मा आदिबार। आदिबार कुल प्रायः जस्तो कपिल गोत्रको खड्काले मान्नुहुन्छ। बुढीबक्सला खड्का परिवारका कुल देवताको हो। आदिबार कुल प्रायः जस्तो खड्का परिवारको कपिल गोत्रमा मान्नुहुन्छ र अधिकांश खड्का परिवारले पनि तपाईँको विशेष बलि नै दिनुहुन्छ। र आदिबार कुलको पनि छुट्टै शान छ र उनको पनि छुट्टै पहिचान छ। भन्नुहुन्छ आदिबार भनेको अर्थ के हो? भन्नुहुन्छ जब सत्ययुगमा क्यामु र ध्यामुको गौरी भनेको गाई, जहाँ क्यामु र ध्यामु भन्ने तपाईँको गाईको मुखबाट आदिबार कुल उत्पन्न भए। यमुना तीर्थमा र गङ्गा जमुना तीर्थमा चाहिँ तपाईँको कुलको सामान लिएर आउँदाखेरि तपाईँको चाहिँ एक नदीमा सामान बगाइयो अथवा धामीले पुजारीले बोक्दा बोक्दा के भयो, बग्यो। तर खोज्न जाँदाखेरि खोज्दाखेरि पछि तपाईँको खोज तलास गर्दाखेरि तपाईँको त्यहाँ जुन घन्टा आदि भेट्यो। र 12 भनेको तपाईँको 12 भइहाले, आदि 12 भनेको चाहिँ 12को हाफ जसलाई 6 भनिन्छ। र जुन सामान तपाईँको चाहिँ यमुना तीर्थमा र तपाईँको चाहिँ गङ्गा जमुना तीर्थमा खोज्दाखेरि घन्टा पनि आदि टुक्रा फुट्यो र आदि रह्यो, जसले गर्दा म पुरा हुन सकिनँ, म आदि 12 हुँ भनेर भन्नुहुन्छ। जहाँ आदि 12 मष्ट, जहाँ खड्का परिवार कपिल गोत्रको खड्का परिवार हो, जसलाई तपाईँको 12 मष्टलाई के भनिन्छ, मामा भनिन्छ। जुन जहाँ पनि मष्ट भनेको के हुन्छन्, मामा हुन्छ। अनि 12 भनेको के हुन्छन्, भान्जा हुन्छन्। यो कुरा बुझिरहेको होला। मष्ट अनिवार्य 12 मष्ट अथवा तपाईँको रोमल मष्ट अथवा खप्पर मष्ट के हो, मामा हुन्। जहाँ तपाईँको भान्जो चाहिँ मष्ट हुँदैनन्, 12 मात्रै हुन्छन्। भोलि सेलेस्टी 12 कुल देवताको हो। जब गङ्गा जमुना नदीमा सामान खोज्दाखेरि घन्टा पनि आदि भेट्यो, जसले गर्दा उहाँको कारण काँडामा भन्नुहुन्छ म आदि 12। अर्को रहेको छ कुलको नाम के, दारेमष्ट। दारेमष्ट कुलले अधिकांश विशेष बलि के के गर्नुहुन्छ, रक्त बलि नै लिनुहुन्छ। बोकाको बलि, थुम्बा, भेडो, यो कुल पूजाको अघिल्लो दिन तपाईँको राति पूजा गरिन्छ। अनि दाजुभाइ जम्मा बसेर चाहिँ तपाईँको एउटा बलि पूजा गरिन्छ, त्यसलाई खाएर अन्त भूतलाई पनि तपाईँको के गरिन्छ, खाल्डो खाएर पुरिन्छ। यानि कि बुहारीले छोरीले देख्नै हुँदैन। यो कतिपयको सिस्टम यो छ, खाएको खाऊ, मासु पनि खाएको खाऊ, ड्याउ ड्याउ गरी खाऊ, नखाएको तपाईँको खाल्डो खाएर पुर्छ। कतिपयसम्म त 3 दिनसम्म सुते सुते हुन्छ मासु दिएर खाएर। भगवती काली माताको हो। स्वयं खप्पर मष्ट कुलको विधि अघिल्लो दिन यो पूजा गरेपछि भोलिपल्ट के हुन्छ, बल्ल विशेष बलि चल्छ। के को बलि चल्छ, रक्त बलि प्रयास हो। अब यो रक्त बलिलाई पनि तपाईँको मैले भने नरिवल र कुबुनीमा ल्याउनका लागि सबभन्दा पहिला त पूज्यवर गुरुदेव कुलको हामीले बुझाउनु पर्यो कुललाई। र वंश 5जनाले म खान्न, 20जनाले खान्छ भने कुलले म खाइन्छु नै भन्छ नि। फेरि त 5जनाको बहुमत हेर्दैन कुलले, 20जनाको बहुमत हेर्छ। 5जना भन्छन् नरिवल पूजा गर्छु, 20जना भन्छन् हामी बोका काट्छौँ, अँ हुन्छ म बोकै काट्छु ठिक छ भन्छ कुलले पनि। जतापट्टि कुल वंश धेर भयो कुल पनि त्यति जानुहुन्छ खुसीका लागि, बुझ्नुभयो। जस्तै 20जना एक टोली भयो, 5जना एक टोली भयो भने कुलको बहुमत पनि कुलले भन्ने चाहिँ त्यो विषयतिर चाहिँ के गर्नुहुन्छ, पकड्नुहुन्छ। जसले गर्दा त्यो 5जना चाहिँ लाई नभन्ने होइन, तर गल्ती के हो त, मरामारी गर्न लागेको हो कि अत्याचार भएको हो होइन, बसाइँ सरेको पो हो कि कुलको धामीले चाहिँ हेपेको हो कि दाजुभाइमा चाहिँ तपाईँको तिरस्कार भएको हो कि आफ्नै घमण्ड पो हो कि अत्याचार पो हो कि, जुन कुरालाई कुलले बुझेर त्यसको छ्याङब्याङ गर्नुहुन्छ। कुल त मस्त त राजा हुन्छ हो, वंशको राजा मस्ट हो। छोराछोरी भएन भने मष्टलाई भाकल गर्दा, ए मष्ट कुल देवता मेरो सारा कार्यमा सफलता प्राप्त होस् न, मेरो सन्तान भएन, म सन्तान नभएर चाहिँ एकदमै दुखी छु, तर हजुरलाई म मान्छु मष्ट भएर, जसले मष्टलाई चित्त बुझाएर मान्छ भने उसको सन्तान हुन्छ।